तिनीहरू हामीहरूबाटै निस्केर गए,
निस्केर गए, किनकि तिनीहरू हाम्रा थिएनन्।
किनकि तिनीहरू हाम्रा थिएनन्।
यदि ती हाम्रा हुँदा हुन्त
यदि ती हाम्रा हुँदा हुन्त
तिनीहरू हामीसँगै रहिरहन्थे,
तिनीहरू हामीसँगै रहिरहने थिए,
तर तिनीहरू सबै हाम्रा होइन
तर तिनीहरू सबै नै हाम्रो होइन
रहेछन् भन्ने कुरा
रहेनछ भन्ने कुरा प्रकट गराउनलाई तिनीहरू निस्केर गएका हुन्।
प्रकट गराउनलाई तिनीहरू निस्केर गएका हुन्।
झुटा शिक्षकहरू दोस्रो कुराले यहाँ यूहन्नाले बताउँदछ कि ए मेरो साना केटाकेटीहरू, ख्रीष्टको घडीदेखि ख्रीष्टको समयबाट सुरु भइसकेको छ। आखिरी घडीमा हामी छौँ, अन्त्यको घडीहरूमा हामी छौँ। यी कुरा हुन जरुरत छ। येशू स्वयंले भन्नुभयो, ब्वाँसाहरू आउँछन् भेडाको भेषमा, ब्वाँसाहरू आउँछन्। दोस्रो कुराले भन्दछ, झुटा शिक्षकहरू कहाँबाट निस्केर गएका हुन्, कहाँबाट निस्केर उनीहरू झुटो भए? तर यूहन्नाले भन्दछ कि तिनीहरू हाम्रै माझबाट निस्केर गएका हुन्। हेर्नुहोस्, हामी सोच्छौँ अरे तिनीहरू अर्कै उसबाट निस्केको होइन, तिनीहरू हाम्रै माझबाट निस्केर गएका हुन्, किनकि तिनीहरू हाम्रा थिएनन्, तिनीहरू सबै हाम्रो होइनन् भन्ने कुरा प्रकट गर्नको लागि यी सबै कुरा भएको हो। प्रियहरू, धेरैजनाले चाहिँ प्रभुलाई छोडेर जान्छन्। येशूले भन्नुभयो, धेरैजना प्रभु प्रभु भन्दै आउँछन्, तर धेरैजनाले विश्वासलाई त्यागेर जाँदछन्, किनकि तिनीहरू सबै हाम्रो होइन। आज हामी झुटा कुराहरू गर्ने व्यक्तिहरूलाई हेर्छौँ भने हामी अचम्म लाग्छ, अरे भैया यो व्यक्तिले कस्तो कुरा गरेको। हाम्रो बीच बीचबाट झुटा शिक्षाहरू निस्केर जाँदछ कि तिनीहरू हामीबाट निस्केर गएका हुन्। दोस्रो पत्रुस 2:1 कसैले पढ्नुहोस् त। इजरायलीहरूको माझमा पनि झुटा अगमवक्ताहरू खडा भएका थिए। दोस्रो पत्रुस 2:1 दिदीबहिनीहरूले पढ्नुहोस् त, अलिक खडा भएर पढ्नुहोस् त, अलिक ठुलो स्वर। दोस्रो पत्रुस 2:1 बताउँदछ कि त्यहाँ इजरायलको माझमा पनि झुटा अगमवक्ताहरू थिए।
जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए,
जसरी इजरायलीहरूको माझमा झुटा अगमवक्ताहरू पनि थिए,
त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्।
त्यसरी तिमीहरूको माझमा पनि झुटा शिक्षकहरू खडा हुनेछन्।
तिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्,
तिनीहरूले गुप्त रूपमा भित्रभित्र त्यो विनाशकारी झुटा शिक्षाहरू लिएर आउँछन् बाइबलबाटै खोजेर,
यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन्
यहाँसम्म कि उनीहरूले उद्धार गर्नुहुने स्वामी येशू ख्रीष्टलाई नै इन्कार गर्छन्।
र आफैमाथि चाँडै विनाश ल्याउनेछन्।
आफैमाथि विनाश ल्याउँदछन् झुटा शिक्षकहरू। त्यतिखेर इजरायलको माझमा पनि थियो, पत्रुसले भन्दछ। अब हाम्रो माझबाट पनि त्यो निस्किराखेको छ। तिनीहरूले त आफै भित्रभित्रै गुप्तमा चाहिँ त्यो शिक्षालाई चाहिँ अदल बदल गरेर चाहिँ आफूलाई उद्धार गर्ने स्वामीलाई पनि तिनीहरूले भुल्दछन्। तिनीहरू हाम्रै माझबाट निस्केका थिए, छिट्टै नै तिनीहरूले त आफैमा विनाश लिएर आउँदै थिए। हामी सोध्छौँ, अरे भाइ हाम्रो बिचमा कसरी यो कुरा हुन सक्छ? हामी हेर्छौँ, हामी सबैजनालाई विश्वास गरेका छौँ। आज धेरैजना भाइहरू हाम्रो बिचबाट निस्केर गएका छन्। कतिजनाले ख्रीष्टलाई भन्दा अरू कुरालाई बढी प्रायोरिटी दिइराखेको छ। यस कारणले अघि हामीले भजन स्तुति गर्दै थियौँ कि एलियाले के गरे? परमेश्वरको महिमा गरे, परमेश्वरको महिमाको प्रशंसाको काम गरे। इजकियलले के गरे? त्यही काम गरे। यशायाहले पनि त्यही काम गरे र हामी पनि त्यही काम गर्दैछौँ। किनकि हामी आफैले प्रचार गर्दैनौँ प्रियहरू, हामी ख्रीष्टलाई प्रचार गर्छौँ। यस कारण यूहन्नाले भन्दछ, अरे भाइ तिमीहरू भित्र भएको यी सबै कुराहरू तिमीहरू माझबाट निस्केर गएका यी मानिसहरूबाटै झुटो शिक्षाहरू निस्किराखेको छ। हामीले त साँच्चै शिक्षा प्रचार गरिराखेका थियौँ, हामीले त साँच्चै कुरा बोलिराखेका थियौँ, तर हामीलाई लाग्छ अरे किन यो प्रभुको वचन हो। म जब एक दुई दिन पहिला यी कुराहरू म पढ्दै थिएँ, सोच्दै थिएँ, कति भाइहरूले चाहिँ ख्रीष्टको बारेमा भन्दा पनि आफ्नै बारेमा प्रचार गरेको मेरो कानले सुन्यो। ख्रीष्टले प्रचार गरेनन्, तर उसले भन्दै थियो कि म नै हो, मेरो डाइरेक्ट कनेक्सन छ, बाइबलमा पढ्दिनँ तर म सिधै माथिबाट बोल्दछु, मैले प्रार्थना गर्दा सिधै सुन्ने हुन्छ। यो कुरा मैले सोध्दै थिएँ, प्रभु यो कुरा कसरी हुन सक्दछ जसलाई मेरै भाइ हो। अनि यो वचन पढ्दै थिएँ, म मनन गर्दै थिएँ, अनि प्रभुले भन्नुभयो तिमीहरूको बिचबाट यस्ता शिक्षाहरू निस्केर जान्छ। आफूलाई उद्धार गर्ने स्वामीलाई उनीहरूले भुलेका छन्, भित्रभित्र गुप्त रूपमा उनीहरूले आफ्नै शिक्षा बनाएका छन्, ख्रीष्ट होइन तर मै हो भनिराखेका छन्। अनि येशूले मलाई त्यो वचनबाट भन्नुभयो, तिमीहरूको माझबाट यो शिक्षा निस्किन्छ। अनि प्रभुले पनि भन्नुभयो कि तिनीहरू हाम्रा होइनन्, तिनीहरू हाम्रा थिएनन्, यसकारण निस्केर गएका हुन्। तिनीहरू हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँगै रहने थिए, हाम्रा होइन भन्ने कुरा प्रकट गराउनलाई यो कुरा भएको। प्रियहरू, आज झुटो शिक्षाको स्रोत नै संसारमा भएको मण्डली नै हो। मण्डलीबाटै झुटो शिक्षा निस्केर गएको। मण्डलीले कहिले गलत शिक्षा प्रचार गरेको छैन। हामीले कहिले यहाँ पुलपिटबाट प्रचार गरेनौँ। येशू तुच्छ हो भनेनौँ हामीले त। पहिलो दोस्रो कोरिन्थी 4:5 अनुसार येशू नै प्रभु हुनुहुन्छ भनेर हामीले प्रचार गर्यौँ, तर त्यही भित्रैबाट कतिपय समयमा निस्किएर गइराखेका हुन्छन्। आज संसारमा भएको मण्डलीले ख्रिस्टको प्रचार गरिराखेको छ, तर त्यही भित्रबाट चाहिँ यस्तो झुटो शिक्षाहरू भित्रभित्र निस्किरहेको छ। यसकारण पत्रुसको किताबले भन्दछ कि इजरायलको माझमा जसरी झुटा अगमवक्ताहरू खडा भए, त्यसरी तिमीहरूको माझमा पनि खडा भएका छन्। यसकारण प्रियहरू, तिनीहरू पतित स्वर्गदूतहरू जस्तै भएका छन्। तिनीहरूले साँचो विश्वास गरेका थिएनन्, यसकारण तिनीहरू निस्केर गएका। तेस्रो कुरा, झुटा शिक्षकहरूको तेस्रो कुरा, जुनसुकै शिक्षामाथि विश्वास नगर्नु। अब यहाँनिर तपाईँले हेर्नुभयो भने 21 पदमा तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले लेखेको होइन, तर कुनै पनि झुट सत्यबाट आउँदैन भनी तिमीहरूले जानेको हुनाले मैले तिमीहरूलाई लेखेको। अब यहाँको मण्डली, यहाँका यी सानसाना केटाकेटीहरूलाई थाहा थियो कि उनीहरूले सत्य कुरा जानेको थियो। आज हामी हर मानिसहरूलाई सुन्छौँ, छिटै विश्वास गर्छौँ। हामीले उसको बारेमा हामी जान्दैनौँ, उसको बारेमा हामीलाई थाहा छैन, तर हामी छिटै विश्वास गर्छौँ। तर यहाँनिर तेस्रो कुरा, झुटो शिक्षकहरूको तेस्रो कुरा चाहिँ, आज झुटो शिक्षा फैलिनुको कारण चाहिँ आज मण्डलीले, आज विश्वासीले सुनेको वचनलाई जाँच गर्दैन, सुनेको वचनलाई याद गर्दैन, खालि अगाडि मात्र हेर्छ, बाइबलमा हेर्दैन। यस कारणले गर्दा पहिलो कोरिन्थीमा पनि 14 अध्यायमा समस्या थियो। धेरैजनाले अगमबानी बोलिराखेका थिए। पावलले भनिराखेको थियो, यदि तिमीहरू पालैसँग अगमबानी बोल, तर तिमीहरूले जाँच गर्नुपर्छ। पहिलो कोरिन्थी 14:29 पद दाजुभाइले पढ्नुहोस् त, के लेखिएको छ? जब त्यहाँ अगमबानीको कुरा गरिएको छ, जब त्यहाँनिर अन्य भाषाको कुरा गरिएको छ, अनि पावलले भन्दछ तिमीहरू पालैसँग बोल्दै जाऊ, तर तिमीहरूले जाँच गर्नुपर्छ। पढ्नुहोस् त कसैले 14:29।
अगमवाणी बोल्ने चाहिँ दुई अथवा तीनजना होउन् र अरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्।
हुन्। अगमबानी बोल्ने चाहिँ, बाइबलको वचन प्रचार गर्ने चाहिँ मण्डलीमा 2 या 3 जनाले होस्, तिनीहरूले चाहिँ प्रचार गरोस्। अरूहरूले होइन, अरूहरू भनेको छ नि, अरूहरूले जसले सुन्दछन् तिनीहरूले बोलेको कुराहरू चाहिँ राम्रोसँग जाँच गरून्, बाइबलमा हेरुन् अनि राम्रोसँग त्यसलाई छुट्याउन् कि त्यो कुरा सत्य छ कि छैन। आज धेरै पटक हामी याकुबले भने जस्तै वचन सुन्ने भएर हामी धोकामा परेका छौँ, वचन बुझ्ने र पालन गर्ने भएका छैनौँ। यसकारण झुटो कुरा हामी बिचबाट निस्किनुको कारण यही हो। आज झुटो शिक्षा आफ्नै प्रभुको मण्डलीबाट निस्किनुको कारण यही हो कि अगाडिबाट एउटाले प्रचार गर्छ, उसले आफ्नो ध्यान बाइबलमा लगाउँदैन, उसले ध्यानै दिँदैन, जाँच्दैन उसले, अनि प्रचार गरेको सुन्छ, राम्रो लाग्छ, अनि उसले भन्छ वाह राम्रो वचन सुन्यो, हामीले त यस्तो पो गर्नुपर्ने छ। यसकारण झुटो शिक्षा निस्किराखेको छ, यसकारण शिक्षा झुटो भइराखेको छ। परमेश्वरको वचन झुटो होइन, कुनै पनि सत्य कुराबाट झुटो कुरा आउँदैन, तर पहिले नै झुटो कुरा भएको कारण के गर्छ त्यहाँनिर त्यो झुटो भइराखेको हुन्छ। यसकारण हामी हरेक चोटि परमेश्वरको शिक्षालाई जाँच गर्न जरुरत छ प्रियहरू। यदि हामी शिक्षालाई जाँच गर्दैनौँ, यदि हामी शिक्षालाई ध्यान दिँदैनौँ, यदि हामी बाइबललाई हेर्दैनौँ, यदि हामी परमेश्वरको वचनलाई मनन गर्दैनौँ भने तपाईँले झुटो कुरामा विश्वास गर्नुहुन्छ। यसकारण कोरिन्थीमा भएको मण्डलीलाई पावलले यो कुरा भन्नु बाध्य भएको हो कि तिमीहरू सबैले बोल, 2 या 3 जनाले बोल, तर अरूले चाहिँ भने राम्रोसँग त्यसको जाँच गर भनेर चाहिँ पावलले भनिराखेका छन्। आज हामी त्यो जाँच गर्दैनौँ, आज हामी बाइबल हेर्दैनौँ। जब हामी बाइबल हेर्दैनौँ तब हामी सबैजना समस्यामा पर्छौँ।
यसकारण पहिलो थेसलोनिकी 5:19, 20, 21, पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। अब ध्यान दिनुहोस्, किनकि यहाँनिर पावलले भन्दछ कि अगमबानीलाई तुच्छ नठान। आज धेरैजनाले अगमबानीलाई तुच्छ ठान्छ। पावलले भन्दछ कि परमेश्वरको प्रेरणा पाएर यो व्यक्तिले भन्छ सबै कुराको चाहिँ तिमीले जाँच गर्नुपर्छ, जुन कुरा असल छ त्यो कुरामा तिमी अडिग बस्नुपर्छ। आज हामीले नजाँचेको कारण, आज हामीले नबुझेको कारण, आज हामीले विचारै नगरेको कारण धेरै कुराहरू झुटो भएर गइराखेको छ। यसकारण त यशैयाको किताबले भन्छ मेरो प्रजाहरू अज्ञानताको कारणले गर्दा नष्ट भएर गएका छन्। होशेको किताबले पनि यही कुरा भन्छ, मेरो प्रजा असमझदारीको कारणले कैदमा परेको छ। आज समस्या व्यक्तिमा होइन, समस्या आज त्यो मानिसमा होइन, समस्या आज उसको सुनवाईमा हो, उसको बुझाइमा हो कि उसले परमेश्वरको वचनलाई बुझ्दैन, उसले परमेश्वरको वचनको जाँच गर्दैन। अनि शिक्षा गलत भइराखेको छ। शिक्षा झुटो होइन, तर उसको सुनाइ झुटो हो। हाम्रो अगाडि यत्रो ठुलो टिभी छ। आज इन्टरनेटको जमानामा हामी युट्युबमा धेरै भिडियोहरू हामी हेर्छौँ, अब हामीलाई लाग्छ अरे उहाँ त यस्तो असल व्यक्ति, उसको बारेमा हामीलाई थाहा छैन, उसको ब्याकग्राउन्ड हामीलाई थाहा छैन, उसको प्रचार हामीलाई थाहा छैन, परिवारसँग उसको सम्बन्ध हामीलाई थाहा छैन।
धेरै हामी प्रचारहरू सुन्छौँ।
सुन्छौँ प्रचार, राम्रो लाग्छ हामीलाई, उसको जिउने शैली हामीलाई थाहा छैन, अनि हामी त्यसैमा पछ्याइराखेका हुन्छौँ। तर ऊ झुटो व्यक्ति हुन्छ, ऊ एकदमै परमेश्वरको विरुद्धमा पाप गर्ने व्यक्ति हुन्छ। सुन्दा राम्रो लाग्छ अनि हामी भन्छौँ उसले भनेको कुरा राम्रो छ, बाइबललाई हेर्दैनौँ, केवल त्यसलाई हेर्छौँ, अनि झुटो शिक्षा त्यहाँबाट निस्किन्छ। यसकारण पावलले भन्दछ, मैले तिमीहरूलाई चाहिँ के अरे यूहन्नाले तिमीहरूले चाहिँ सत्य कुरा जानेको छौ, तिमीहरूले सत्य जानेको भएर मैले तिमीलाई लेखेको छु। आज हामीले सत्य जानेको छौँ भने प्रियहरू, यस पुलपिटबाट मैले तपाईँको विषय प्रचार गर्छु भने तपाईँले जाँच्नुपर्छ, के मैले बोलेको कुरा वचन अनुसार छ, के मैले बोलेको शब्द वचन अनुसार छ, के मैले प्रचार बाइबल अनुसार गरेको छु। धेरै पटक हामी आफै धोकामा पर्छौँ। कुकुरलाई कान चलाइदियो भने, कान गुजी निकालिदियो भने कुकुर के हुन्छ, एकदम आनन्दले निदाउँछ। आज मण्डलीहरूमा धेरै पटक असल शिक्षा मात्रै सुन्नको लागि मन पराउँछन् धेरैजनाले। धेरैजनाले कान कनाइदिएको, कान कोट्याइदिएको मात्रै राम्रो लाग्छ। पाप थुप्रेको हुन्छ तर कान कोट्याइदिएको राम्रो लाग्छ, आनन्द। कानमा त्यो भालेको प्वाख हालेर यसरी फ्यार फ्यार पाऱ्यो भने के हुन्छ, एकदम निन्द्रा लाग्छ। आज यस्तै भइराखेको छ। तर हामी आफ्नो प्रचार गर्दैनौँ, ख्रीष्टको प्रचार गर्छौँ। धेरै पटक हामी त्यो शिक्षा सुनेर आनन्दित हुन्छौँ, किनकि त्यसले हामीलाई के, त्यो शिक्षाले के गरेको हुन्छ, कान कोट्याइदिएको हुन्छ। कसैले हामीले कुनै प्रचारले हामीलाई चाहिँ वचन अनुसार पाप देखायो भने हामी के भन्छ, अरे त्यो त ठिक होइन, कहाँ यस्तो पनि हुन्छ भन्छौँ। किन हुन्छ बाइबल अनुसार? तर हामी राम्रो कुरालाई मात्र के गर्छौँ, एक्सेप्ट गर्छौँ। यसकारण यहाँनिर यूहन्नाले भन्दैछ कि तिमीहरूलाई सत्य जान्दैनौ भनेर मैले लेखेको होइन, तर सत्य कुरा तिमीले जानेको कारण, झुट चाहिँ सत्यबाट आउँदैन भन्ने कुरा तिमीहरूले जानेको कारण मैले लेखेको छु। आज हामीले कसरी जाँच्दैछौँ? पहिलो यूहन्ना 4:2 र 3 पद कसैले पढ्नुहोस् त। आज हामीले ख्रीष्टबाटको आत्मा र बाहिरबाटको आत्मा हामी जाँच गर्न सक्दैनौँ। यसकारण हामीले बोलेको कुरा र हामीले सुनेको कुराहरू पनि कतिपय समयमा झुटो हुन्छ। पहिलो यूहन्ना 4:2 र 3 पदमा के लेखिएको छ?
वास्तवमा येशूले
पहिलो यूहन्ना 4:2 पद र 3 पद,
यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ
यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्दछौ,
कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भन्ने स्वीकार गर्छ
जो हरेक आत्मा येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ
सो परमेश्वरबाट हो।
सो परमेश्वरबाट हो।
येशूलाई स्वीकार नगर्ने हरेक आत्मा
येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन,
परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो,
त्यो ख्रीष्ट विरोधी आत्मा हो,
जसको विषयमा त्यो आउँछ।
जसको विषयमा त्यो आउँछ
भन्ने तिमीहरूले सुनेका छौ, अब त्यो यस संसारमा आइसकेको छ।
तिमीहरूले सुनेका छौ, अब त्यो यो संसारमा आइसकेको छ।
आमेन।
आज तपाईँको छेउमा, तपाईँको बस्तीमा आइसकेको छ। आज तपाईँ हिँड्ने ठाउँहरूमा त्यसलाई भेट्नुहुन्छ, तपाईँले काम गर्ने ठाउँहरूमा त्यसलाई भेट्नुहुन्छ, तपाईँले होटलमा खाना खान जाँदाखेरि तपाईँले त्यसलाई भेट्नुहुन्छ। धेरै पटक हामी चाहिँ एकदमै मानिसहरूलाई देखेर विश्वास गर्छौँ। बाइबलले भन्दछ तिमीले आत्माहरू जाँच्नुपर्छ। क्रिस्चियन भन्ने बित्तिकै हामी धेरै पटक अरे क्रिस्चियन हुनुहुन्छ भनेर हामी एकदमै त्यो व्यक्तिप्रति एकदमै छुट्टै प्रकारको उ गर्छौँ, तर हामीले जाँच्दैनौँ। यस कारण बाइबलले भन्छ यस्तो आत्माहरू तिमीले जाँच्नुपर्छ, ख्रिस्टबाट हो या संसारबाट हो, परमेश्वरबाट हो भनेदेखि त्यसले चाहिँ ख्रिस्टलाई स्वीकार गरेको हुन्छ। यदि होइन भने त्यो ख्रिस्ट विरोधी आत्मा हो। त्यो आउँछ भनेको थियो, तर त्यो अब आइसकेको छ। यस कारणले प्रियहरू, हामीले आत्माहरू जाँच्न जरुरत छ। आज त्यो आत्मा छुट्याउनको लागि पनि, त्यो आत्मा जाँच्नको लागि पनि तपाईँलाई परमेश्वरको पवित्र आत्मा दिएको छ। यदि हामी कसैको लागि हामी प्रार्थना गर्छौँ, यदि हामी कसैलाई शिक्षा दिन्छौँ, कसैलाई हामी सम्झाउँछौँ भने हामीलाई थाहा हुन्छ कि त्यो व्यक्ति कस्तो व्यक्ति हो। परमेश्वरले हामीलाई त्यो आत्मा छुट्याउने वरदान दिनुभएको छ। यस कारणले बाइबलले यो भन्छ कि प्रियहरू, कि जुनसुकै शिक्षामा विश्वास नगर्नुहोस्। आज झुटा शिक्षाहरू धेरै आइराखेको छ यस संसारमा, कि झुटो को हो। अब हामी 4 नम्बरमा हेर्छौँ। जब तपाईँले यो शिक्षाको जाँचको बारेमा जब मत्ती 7:16 हेर्नुभयो भने कि झुटा शिक्षकहरूको चाहिँ तिनीहरूको फलबाट नै हामी चिन्न सक्छौँ है। त्यसपछि म 4 जान्छु। झुटा शिक्षाहरू तिनीहरूको फलबाटै हामी चिन्न सक्छौँ। येशूले भन्नुभएको छ कि काँडाको बोटमा अन्जिर टिपिन्छ कि स्याउको बोटबाट आँप टिप्न सकिन्छ? सकिँदैन नि त। जस्तो त्यो व्यक्ति जुन शिक्षामा गएको छ त्यो कुरा त्यसको जीवनबाट प्रकट भएको हुन्छ। यसकारण त हामीले हेर्नुपर्छ, देख्नुपर्छ, छुट्याउनुपर्छ। कहिले पनि आँपको बोटबाट स्याउ टिपिँदैन प्रियहरू। जुन व्यक्ति जहाँ हुर्केको छ, जुन व्यक्तिको जहाँ विश्वास गर्छ, त्यही कुरा उसको जीवनबाट निस्किराखेको हुन्छ। यसकारण येशूले भन्नुभएको छ कि मत्ती 7:16 चाहिँ अन्जिरको बोटबाट, के अरे काँडाको बोटबाट, सिउडीको बोटबाट के भनेको छ पढ्नुहोस् त कसैले। 7 को
तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जीर टिपिन्छ?
ल हेर्नुहोस् त, के काँडाको बोटबाट अङ्गुर र सिउडीको बोटबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ र खराब रुखले खराब फल फलाउँछ। यस कारणले हामीले जाँच्न जरुरत छ कि झुटो व्यक्तिहरूको बारेमा हामीले जाँच्न जरुरत छ। जब पहिलो कोरिन्थीको किताबमा पनि तपाईँले 12:3 हेर्नुभयो भने त्यहाँ पनि पावलले चाहिँ परमेश्वरबाटको आत्माबाट बोल्ने व्यक्तिको बारेमा बताएको छ। 12:3, यसकारण तिमीहरूले यी कुरा बुझेको म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्रै येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। ध्यान दिनुहोस्, अब हामीले यो शिक्षालाई कसरी जाँचिराखेको छौँ। परमेश्वरको आत्माबाट बोल्नेले कहिले पनि येशू श्रापित होस् भन्दैन, तर परमेश्वरको पवित्र आत्माबाटै येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ नै प्रभु हुनुहुन्छ भन्न सक्छ। आमेन। आज पवित्र आत्मा तपाईँ र मलाई किन दिएको छ? हामी हरेकमा उहाँ आउनुभएको छ, हामीलाई छाप लगाउनु भएको छ, सिल गर्नुभएको छ, अनि हामी गवाही दिन्छौँ कि हामी हाम्रो प्रचार गर्दैनौँ, हामी ख्रीष्टको प्रचार गर्छौँ। हामी हाम्रो बढाइ गर्दैनौँ, ख्रीष्टको बढाइ गर्छौँ। हामी आफै ठुलो होइन, ख्रीष्ट ठुलो। हामी राजा होइन, ख्रीष्ट राजा। हामी महान व्यक्ति होइन, ख्रीष्ट महान व्यक्ति हो। यो गवाही कसले दिन्छ? यसकारण यो जाँच तपाईँले गर्नुपर्छ। यदि कोही व्यक्तिले आएर भन्दछ कि म चाहिँ सबसे ठुलो हो, म बाटोमा आउनुहोस्, मेरो सिधै माथि कनेक्सन छ, म मध्यस्थ गर्छु, म स्वर्गदूतको भाषामा प्रार्थना गर्छु र मैले प्रार्थना गर्ने बित्तिकै तुरुन्तै येशूको नाउँमा तपाईँ निको भइजानुहुन्छ भन्दैछ भने त्यो व्यक्ति के साँचो हो? बाइबलले भन्छ येशू मात्रै मध्यस्थकर्ता हुन्छ माथि। हामी कोही पनि सिधै परमेश्वरसँग मध्यस्थ गर्न सक्दैनौँ। महान पुजारी, महान अगमवक्ता येशू हुनुहुन्छ। येशूले मध्यस्थ गर्नुभएको छ र येशू ख्रीष्टको नाउँमा हामीले सबै कुरा पाउँदछौँ। हाम्रो प्रार्थना पनि येशूको नाउँमै गर्छौँ। हामी सिधै पितासँग हामी गर्न सक्दैनौँ, किनकि येशू चाहिँ बिचमा मध्यस्थ हुनुहुन्छ।
बुझ्नुहुन्छ? तपाईँ अदालतमा जानुहुन्छ, तपाईँले सिधै जजसँग कुरा गर्न पाउनुहुन्न। तपाईँ केही कुरा छ, सोधेको कुरा भन्ने मात्रै हो, तर जति पनि कुराहरू भन्नुपर्छ बिचमा कसले मध्यस्थ गर्छ? लयरले गर्छ। यसकारण येशू वकिलहरूका पनि वकिल, न्यायाधीशहरूका पनि न्यायाधीश, प्रभुहरूका पनि प्रभु, महान पुजारीहरूका पनि पुजारी, उहाँ एकमात्र मध्यस्थकर्ता हो। यदि कोही व्यक्ति सिधै म माथि कनेक्सन छ, माथिको भाषा बोल्छु भन्न थाल्छ भने त्यो व्यक्तिलाई तपाईँले जाँच्नुपर्छ। चौथो कुरा झुटो को हो? तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्, 22 र 23 पद कसैले पढ्नुहोस्। पहिलो यूहन्ना 2 अध्यायको 22 र 23 पद अलिक ठुलो स्वरले पढ्नुहोस् त। झुटो को हो? चौथो क्वेसन।
झुटो को हो? झुटो त्यो हो जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ। पिता र पुत्रलाई जसले इन्कार गर्छ ख्रीष्ट विरोधी त्यही हो।
हालेलुया, हालेलुया, अलिक ठुलो स्वरले है त, हालेलुया। ल अर्को पढ्नुहोस्।
पुत्रलाई इन्कार गर्ने कुनै मानिस पिता हुनुहुन्न। जसले पुत्रलाई स्वीकार गर्छ त्योसँग पिता हुनुहुन्छ।
आमेन। दाजुलाई धेरै धन्यवाद। अब झुटो को हो? तपाईँ र मैले जाँच्यौँ। पहिलो कुरा अनुसार झुटा शिक्षाहरू निस्केको समय येशू ख्रीष्टको समयबाट देखिन निस्के। दोस्रो कुरा झुटा शिक्षाहरू मण्डलीभित्रैबाट निस्के। तेस्रो कुरा तिनीहरूको जाँच गर्नु। चौथो कुरा झुटो को हो? यहाँनिर स्पष्टसँग यूहन्नाले भन्दछ झुटो त्यो नै हो जसले येशूलाई ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई अस्वीकार गर्ने, के अरे स्वीकार गर्दैन। भन्नु मतलब चाहिँ येशू एउटा महान व्यक्ति हो, येशू एउटा अगमवक्ता मात्रै हो, येशू चाहिँ ख्रीष्ट होइन भन्दछ। ख्रीष्टको बारेमा जब हामीले हेर्छौँ भनेदेखि अभिषिक्त जन हुनुहुन्छ, उहाँ अभिषिक्त राजा हुनुहुन्छ, अभिषिक्त पुजारी हुनुहुन्छ, अभिषिक्त अगमवक्ता हुनुहुन्छ, उहाँ नै मध्यस्थकर्ता हुनुहुन्छ। जसले चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मेरो उद्धार उहाँमा छ भन्ने कुरालाई विश्वास गर्दैन, त्यो व्यक्ति झुटो हो। यो परमेश्वरको वचनले भनेको छ प्रियहरू। अनि अझै तल गएर हेर्नुभयो भने जसले पिता र पुत्रलाई जसले इन्कार गर्छ ख्रीष्ट विरोधी त्यही हो। अनि अझै तल गएर हेर्नुहोस्, पुत्रलाई इन्कार गर्ने कुनै मानिससँग पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। आज नेपालमा यो 10 वर्ष यता 40 लाख हामी क्रिस्चियन जनसङ्ख्या भयो भनेर एकजना प्रचारकले युट्युबमा भिडियो हालेको थियो। र आज नेपालमा टीका सिन्दुर लगाएर नाचगानको क्रिस्चियन एउटा छुट्टै सोसाइटी खोलेको छ। तर तिनीहरूले भन्छन् कि पितासँग हाम्रो सिधै कनेक्सन छ, पिता परमेश्वरसँग हाम्रो कनेक्सन छ। तर बाइबलले भन्छ पुत्र बाहेक कोही पनि पितासँग जान सक्दैन। बाइबलले भन्छ जसले पुत्रलाई इन्कार गर्छ, विश्वास गर्दैन, त्यो व्यक्तिसँग पुत्र हुनु के अरे पिता हुनुहुन्न। भनेपछि के त्यो शिक्षा झुटो होइन? आज हामी देख्छौँ अनि धेरैजना मानिसहरू आज चर्चबाट पनि गएका छन्, अरे त्यहाँ गएपछि टिका लाउन मिल्छ, हामीले धर्म परिवर्तन गरेनौँ, मन परिवर्तन गऱ्यौँ। हामीले कुन सा धर्म परिवर्तन गरेछौँ? हामी कसरी धर्म परिवर्तन गरेनौँ प्रियहरू? हामीले मन परिवर्तन गरेको, हामीले विश्वास गरेको। हामी आज हिन्दू संस्कारमै हामी सबै कुरा गरिराखेका छौँ। हामीले खाने हर चिजमा हिन्दू संस्कारकै कुराहरू आइराखेको छ। तर आज त्यस्ता झुटा शिक्षाहरू आइराखेको छ, धेरैजना मानिसहरू बहकेर गइराखेका छन्। तर यहाँ बाइबलले डाइरेक्ट भनेको छ जसले पुत्रलाई इन्कार गर्छ त्योसँग पिता छैन। त्यसो भए कसरी पितासँग डाइरेक्ट उनीहरूले भन्न सक्छ कि हामी सिधै पितासँग, परमात्मा परम पितासँग हाम्रो सङ्गति हुन्छ? धेरै मान्छेहरू 10 वर्ष यता 50 लाख जनसङ्ख्या भइसकेको छ भनेर जुन मेन मान्छेले भन्दै थियो त्यो व्यक्ति झुटो हो। यो बाइबल अनुसार झुटो हो। बाइबलले सिधै भनेको छ कि पिता पुत्रलाई जसले इन्कार गर्छ, पुत्रलाई जसले येशू प्रभु मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्दैन नि, त्यो व्यक्ति झुटो हो। आज त्यो कुराहरू तपाईँको र मेरो बिचमा फैलिराखेको छ। किनकि येशूले यूहन्नाको किताबमा भन्नुभयो पिता र म एक हो। येशूले भन्नुभयो पिता र म एक हो, हामी अलग होइन। ध्यान दिनुहोस्, पिता र म एक हो, म उहाँमा छु, उहाँ ममा हुनुहुन्छ। हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ। यो समय पिता र पुत्र स्वर्गमा हुनुहुन्छ र पवित्र आत्मा यहाँ हुनुहुन्छ अनि मद्वारा बोल्दै हुनुहुन्छ अनि तपाईँको हृदयमा तयार गर्दै हुनुहुन्छ। आज हामी पवित्र आत्माको सङ्गतिमा छौँ। प्रभु येशू माथि स्वर्गमा जाने बेलामा येशूले के भन्नुभयो? नरौ, म स्वर्ग जाँदैछु, म मेरो पिताको प्रतिज्ञा तिमीहरूमा पठाउँछु जो पवित्र आत्मा हो।
उहाँ आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ अनि तिमीहरूले मेरो बारेमा घोषणा गर्न थाल्छौ, मेरो बारेमा प्रचार गर्न थाल्छौ, मेरो नाउँलाई उचाल्न थाल्छौ। म तिमीहरूको साथमा हुन्छु। अनि उहाँले नै मेरो गवाही दिनुहुन्छ, उहाँले नै मण्डली वृद्धि गराउनुहुन्छ, उहाँले नै मानिसहरूको रोगबाट निको गर्नुहुन्छ, उहाँले नै मानिसको हृदयमा भएका हरेक पापहरू देखाउनुहुन्छ। अनि उहाँ यस्तो सत्यको आत्मा हुनुहुन्छ जसले संसारले देख्न सक्दैन, जसले संसारले चिन्न सक्दैन, तर तिमीहरूले देख्छौ, तिमीहरूले चिन्छौ, किनकि तिमीहरू उहाँलाई विश्वास गर्छौ। हालेलुया, हालेलुया। आज तपाईँ र मैले जान्नुपर्ने कुरा यो हो कि झुटो को हो, कि झुटो त्यो हो। कोही पनि डाइरेक्ट पिता कहाँ जान सक्दैन। मेरो आफन्तहरू पनि धेरै पिता परमेश्वरमा गएका छन्, तर म सिधै भन्छु तिनीहरू झुटो हो। बाइबलले सिधै भनेको छ, जसले पुत्रलाई इन्कार गर्छ त्यो व्यक्ति झुटो हो। यस कारणले प्रियहरू, यस संसारमा झुटो शिक्षा फैलिराखेको छ। किसानले केवल धान रोपेको हो, सामा रोपेको होइन। धान रोपेको हो तर सामा आफसे आफ उम्रेको हो। हामी यो भन्न सक्दैनौँ कि धान मात्रै हुन्छ खेतमा, धानभन्दा बढी सामा पनि हुन्छ। आज निस्किराखेको हुन्छ त्यहाँनिर। तपाईँले 10 दिनपछि धान यति अग्लो भएपछि एक महिनापछि गएर हेर्नुहोस्, धान र सामा छुट्याउन सकिँदैन। जब फल फल्छ, फसलको बेला आउँछ, त्यतिखेर मात्रै थाहा हुन्छ, अरे यो धान हो, यो सामा। यस कारणले झुटो शिक्षाहरू यसरी बीचबीचबाट निस्किराखेको छ। तपाईँको घरमा त्यो आउँछ, तपाईँ काम गरेको ठाउँमा त्यो आउँछ, तपाईँलाई भन्छ तपाईँले विश्वास गरेको कुरा गलत हो, तपाईँले जान्नुपर्ने कुरा यो हो। कसैले चाहिँ येशूलाई विश्वास गर्न पर्दैन भन्छ भने त्यो कुरा त्यो मान्छे झुटो हो। आज चाइनामा एउटा येशू जन्मिराखेको छ, एउटा स्त्री चाहिँ म येशू हो भन्दैछ। धेरै पहिला कोरियामा निस्क्यो, धेरै पहिला कोरियामा निस्क्यो, जो आङसाङ वाङ हो, जसले चाहिँ पवित्र आत्मा म नै हो, येशूको दोस्रो आगमन भइसकेको छ, म नै हो भनिराखेको छ। येशूले भन्नुभयो, आज हामीले बाइबल गर्दै थियौँ नि होइन, गाउँदै थियौँ नि, येशू प्रधान स्वर्गदूतहरूको साथमा सूर्य झैँ चम्केर उहाँ आउनुहुन्छ। धेरैजनाले भन्छ आऊ येशू यहाँनिर छन्, धेरैजनाले भन्छ आऊ येशू यहाँ हामीमा आइसक्नु भएको छ, आऊ हामीसँग आऊ। होसियारी प्रिय, येशूले भन्नुभएको छ म आउँछु त म तिमीहरूलाई लिएर जान्छु। आज चाइनामा पनि एउटा येशू जन्मिएको छ, उसले भन्छ म येशू हो। येशू यसरी एउटा चाइनामा, एउटा के अरे कोरियामा, के अरे अमेरिकामा, इन्डियामा, नेपालमा यसरी आउँदैन। धेरै पहिला नेपालको उसमा पनि एउटा येशू निस्केको थियो, म येशू हो भन्दै उसले चमत्कार र विभिन्न कुराहरू गर्दै आएको थियो। यसकारण पछि त्यसको पनि विलाप हुँदै गयो। धेरैजनाले यसरी म येशू हो भन्दै आउँछ, तर यहाँनिर बाइबलले भन्छ त्यो झुटो हो। येशू जब आउनुहुन्छ प्रधान स्वर्गदूतहरूको साथमा जन्ती लिएर आउनुहुन्छ, स्वर्गदूतहरूलाई जन्ती लिएर आउनुहुन्छ। नदेख्ने कोही पनि हुँदैन यो धरतीमा, सबैले एकसाथ देख्छ। आँखाको एक निवेशमा तुरैको आखिरी आवाजमा तुरै सातचोटि स्वर्गमा फुकिनेछ। भेडाको सिङ सातचोटि फुक्दाखेरि सातौँचोटिमा चाहिँ आँखाको एक निवेश, आँखा झिमिक्क गर्दाखेरि येशू आउनुहुन्छ। विश्वास गर्नेहरू उठाएर त्यहाँ लगिनेछ, बाँकी छोडिनेछ। यदि तपाईँ साँचो रूपमा विश्वासमा अटल हुनुहुन्छ भने तपाईँको उद्धार हुन्छ। अनि अन्तिममा चाहिँ के छ भने झुटा शिक्षकको अन्तिममा चाहिँ हामीहरू महापवित्र स्थानबाट अभिषेक भएका हौँ। 20 पदमा हेर्नुभयो भने तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ, तिमीहरू सबैले सत्य जान्दछौ। आज धेरैजना झुटा शिक्षकहरूले यो कुरा गर्छ, हामीकोमा आउनुहोस्, हामी पवित्र आत्माबाट अभिषेक भएका व्यक्तिहरू हो, हामीमा अभिषेक खनाइएको छ, अभिषेक नखनाइकन स्वर्ग जाँदैन। ध्यान दिनुहोस्, बाइबलमा येशूलाई विश्वास गर्ने बित्तिकै पवित्र आत्मा त्यसको जीवनमा आउनुहुन्छ। पवित्र आत्माले त्यसलाई छाप लगाउनुहुन्छ, सिल गर्नुहुन्छ। पिताको काम चुज गर्ने हो, पुत्रको काम चुज गरिएकाहरूको निम्ति रगत बगाउने हो, आफ्नो बलिदान तिनीहरूको निम्ति हो। पवित्र आत्माको काम धोइएकाहरूलाई सिल गर्ने, स्ट्याम्प लगाउने हो। जब हामी यो नोटमा स्ट्याम्प लगाइएको छ, यहाँ रुपियाँ पैसा, यसको पेज नम्बर, यो के हो, सिल गरिएको हो। यहाँ के छ, सबै विवरण छ। पवित्र आत्माले हामीलाई सिल गर्नुभएको छ। हामी अलरेडी अभिषेक भएका छौँ। कोही व्यक्तिले अभिषेक गर्नु जरुरत छैन। आऊ हामी तिमीलाई अभिषेक गर्छौँ भन्दछ भने त्यो गलत। अलरेडी तपाईँ हामी सबै अभिषेक भइसकेका छौँ। यसकारण हामी ख्रिस्टलाई मुक्तिदाता भनेर ग्रहण गरेका छौँ। यसकारण उहाँले हामीलाई अभिषेक गर्नुभएको छ। हाम्रो अभिषेक महापवित्रबाट भएको हो प्रिय, महापवित्र स्थानबाट भनेको होइन, महापवित्रबाट। त्यो महापवित्र चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा नै महापवित्र हुनुहुन्छ। उहाँ बाहेक कोही पवित्र छैन।
महापवित्र स्थानबाट होइन, महापवित्रबाट अभिषेक हामी भएका छौँ। यसकारण हामी सत्य कुरालाई जान्दछौँ। सबैजना मास्टरहरू पास्टर हुन सक्दैन, तर पास्टर मास्टर हुन सक्छ। मैले बार बार यो भन्छु, किनकि हामीलाई अभिषेक गरिएको छ, त्यो पनि महापवित्रले, पवित्रबाट, पवित्र आत्माको शक्तिद्वारा। यसकारण हामी सत्य कुरा जान्दछौँ। यदि तपाईँलाई कसैले म अभिषेक गर्छु, हामीमा आउनुहोस्, हामी हात राख्छौँ, तपाईँलाई हामी पवित्र आत्माको अभिषेक खनाइदिन्छौँ भन्छ भने तपाईँले 4 नम्बरको अनुसार त्यसको शिक्षालाई जाँच गर्नुपर्छ। प्रियहरू, आज यसरी झुटो शिक्षाहरू फैलिराखेको छ। के तपाईँले परमेश्वरमा साँचो रूपमा विश्वास गर्नुभएको छ? यदि तपाईँको साँचो विश्वास छ भने यूहन्नाले भन्छ तिमीहरू सबै महापवित्रबाट अभिषेक भएका छौ। हालेलुया। सबैजना अभिषेक भएका छौँ। हामी सबै पवित्र आत्माले भरिएका छौँ। हामीबाट पवित्र आत्माले काम गर्न चाहन्छ। बाइबलले भन्छ पवित्र आत्मालाई अब ननिभाओ, अब काम गर्दैछ। के तपाईँ तयार हुनुहुन्छ पवित्र आत्माद्वारा काम गर्न तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ कि यस्ता झुटो शिक्षाहरूदेखि होसियार बस्नको लागि? के तपाईँ जाँच्नुहुन्छ कि त्यसको शिक्षा सही हो कि गलत हो? हजुर, के तपाईँले थाहा पाउनुभयो झुटो को हो? को हो झुटो? हजुर, थाहा पाउनुभयो झुटो को हो? झुटो त्यो हो जसले हजुर येशूलाई चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्छ। येशू मात्रै हो। येशू के हो? मानिसको नाम। ख्रीष्ट के हो? अभिषिक्त हो। तिनवटा कुरा बाइबलमा छ। प्रभु येशू ख्रीष्ट, मैले अस्ति बताइसकेको छु प्रभु येशू ख्रीष्टको बारेमा। येशू मात्रै हो, व्यक्ति मात्रै हो, अगमवक्ता हो भन्छ भने त्यो व्यक्ति झुटो हो। त्यस कारणले गर्दाखेरि येशूद्वारा मात्रै हामी पितासँग हाम्रो बातचित गर्न सक्छौँ, हाम्रो कुरा राख्न सक्छौँ। त्यसकारण प्रियहरू, आज हामी यही वचनबाट, हामीलाई प्रभुको वचनबाट चुनौती छ। के तपाईँले शिक्षाहरूको जाँच गर्नुभएको छ? के तपाईँले परमेश्वरको वचनको सही शिक्षालाई होसियारी साथ पालन गर्नुभएको छ? यदि तपाईँ होसियारी साथ पालन गर्नुहुन्छ भने तपाईँ कहिले पनि झुटो कुरामा खुट्टा हाल्नुहुन्न, तपाईँ कहिले पनि बहकेर जानुहुन्न। किनकि यूहन्नाले भन्छ तिमीहरूले सत्य कुरो जानेको छौ। आज म तपाईँलाई भन्छु, तपाईँले सत्य नजानेको भएर मैले भनेको होइन। कुनै पनि झुट सत्यबाट आउँदैन। यो भन्न सक्दैन, अरे भाइ चाहिँ झुटो साँचो थियो, अस्तिसम्म सत्यमा हिँडिरहेको थियो, ए अहिले त झुटोमा गएछ बिचरा, त्यो त आत्मा गुमायो। यो होइन, पहिल्यैदेखि ऊ झुटो थियो र झुटोमा गयो। कुनै पनि झुट सत्यबाट कहिले आउँदैन। येशूले भन्नुभएको कुरा हो, यूहन्नाले भन्नुभएको कुरा हो, बाइबलबाट भनिएको कुरा हो, पवित्र आत्माले भन्नुभएको कुरा हो। पहिल्यैदेखि ऊ झुटो थियो र झुटो भयो। यहूदा इस्करियोतले येशूलाई धोका दियो, ऊ झुटो भयो। यो होइन कि त्यतिखेर पैसामा बिकेर उसले धोका दियो, यो होइन, पहिल्यै ऊ झुटो थियो, पहिल्यैदेखि उसमा खराब थियो, यस कारणले उसले येशूलाई धोका दियो। यसकारण प्रियहरू, तपाईँलाई यो च्यालेन्ज छ के तपाईँले सत्य कुरालाई जाँच गर्नुभएको छ कि छैन? यदि सत्य कुरालाई तपाईँले ठिक हो कि होइन भनेर तपाईँसँग भएको बाइबलबाट जाँच्नुहुन्न भने तपाईँले सुनेको कुरा ठिक लाग्न सक्छ, तर तपाईँ फिस्लिएर झुटो शिक्षामा तपाईँ जानुहुन्छ। एक दिन येशू आउनुहुँदा तपाईँ र मेरो उद्धार हुँदैन, उद्धार हुँदैन, किनकि हामी झुटो हुन्छौँ। त्यसकारण प्रियहरू, हामी प्रार्थना गरौँ कि परमेश्वरले हाम्रो मण्डलीलाई त्यो झुटा शिक्षकहरूबाट जोगाइराख्नु भएको होस्। सर्वशक्तिमान परमधनी परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। झुटा शिक्षकहरूको बारेमा आज हामीले हेऱ्यौँ कि तिनीहरू प्रभु साँच्चै निस्केको समयहरूको बारेमा हामीले हेऱ्यौँ कि येशूको समयदेखि तिनीहरू निस्केर आएका छन्। येशू हुँदाखेरि नै झुटा शिक्षाहरू निस्केका थिए। त्यसकारण येशूले भन्नुभयो ब्वाँसाहरूदेखि होसियारी बस भनेर। अनि तिनीहरू चाहिँ हाम्रो माझबाट निस्केर गएका हुन् भनेर यूहन्नाले भन्दछन्। अनि प्रभु तिनीहरूको शिक्षाको जाँच गर, सबै शिक्षाहरू तिनीहरूको सही हुँदैन, जाँच गर, जुन शिक्षा असल छ त्यसैमा अडिग बस्छ भनेर बाइबलले भन्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। अनि झुटो को हो? आज हामी त्यही कुरा जान्यौँ कि झुटो त्यो हो जसले चाहिँ येशूलाई ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्दैन, त्यो व्यक्ति झुटो हो, झुटो हो। अनि प्रभु हामी सबै महापवित्रबाट अभिषेक भएका छौँ, अर्थात् पवित्र आत्माबाट हामी अभिषेक भएका छौँ, हामीमा पवित्र आत्मा खन्याउनु भएको छ। यसकारण हामी सत्य कुरालाई जान्दछौँ। अझै हाम्रो मण्डलीलाई सत्य कुराहरू बताइदिनुहोस् प्रभु, अनि सत्यतामा डोर्याउनुहोस्। र तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र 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 हुनुहुन्छ, तपाईँको वचनमा डोर्याउनुहोस्। धन्यवाद। यी सबै कुरा तपाईँमा राख्छु येशू प्रभुको नाउँमा, आमेन।